दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आशा आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब कसरी होला त काम? फागुन 21 को चुनावलाई लिएर यति बेला नेपालभित्र राजनीति निकै चलिरहेको छ। यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण रिपोर्ट तयार पारेका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सरकार छाट्न कुलमान घिसिङलाई प्रधानमन्त्री कार्कीको सुझाव। शीर्ष नेताको दौडधुप, चुनावप्रति आशंका, तालमेलमा प्रयास पनि गर्दैछन्। ओलीलाई चुनावी तालमेल गर्न घोषणा पत्र बुझाउने जिम्मा। काङ्ग्रेस एमाले नजिकिएपछि निर्वाचन सार्ने षड्यन्त्र हुँदैछ अध्यक्ष ओली। गण्डकीबाट एमालेका उम्मेद्वार सिफारिस, गुण्डा नाइकेदेखि 8 पटक चुनाव जितेकासम्म फेरि पनि सिफारिस। रासपामा 25,000 तिर्दै उम्मेद्वार बन्न चाहनेको लर्को, हर्क साम्पाङ भने उम्मेद्वार खोज्दै। चिसो बढेपछि 3 पालिकामा विद्यालय बन्द गरियो। देशभरि चिसो बढिरहेको छ, आफ्नो सतर्कता अपनाउनको लागि सरकारले गर्यो आह्वान। ओलीको निर्देशन, देशभर एकैपटक निर्वाचन नहुन सक्छ, मनोवैज्ञानिक रूपले तयार रहनुहोस्। एमालेकै बाटो नहिँड्न काङ्ग्रेसलाई रक्षा बमको सुझाव। प्रतिनिधि सभा निर्वाचनमा होमियो एमाले, ओलीको नेतृत्वमा घोषणापत्र र बादलको नेतृत्वमा परिचालन समिति गठन। वीरगञ्ज महानगरपालिकामा पुनः बढाइयो कर्फ्यू। देशका 34 विमानस्थलमा उड्छन् नेपालका जहाजहरू, कुन कुन प्रदेशमा कति छन् त हेलिप्याड। सीतावनमा गैडाको आक्रमणबाट एकजनाको मृत्यु। राष्ट्रिय सभामा काङ्ग्रेससँग तालमेल गर्ने एमालेको निर्णय, उम्मेद्वार छान्ने जिम्मा ओलीलाई। माघ 6 गतेपछि काङ्ग्रेसको विशेष महाधिवेशन गरौं शेखर कोइराला। पूर्व राजाको ज्वाइँ भन्दै करोडौं ठग्ने सिंहसहित 11 जना विरुद्ध मुद्दा दर्ता। बस्नेतले सार्वजनिक गरे ओलीको जाँचबुझ आयोगलाई दिएको बयान, मुख्य 6 बुँदामा टिप्पणी। काङ्ग्रेस एमाले नजिकेपछि सरकार र विदेशी चुनाव सार्ने षड्यन्त्रमा लागे केपी शर्मा ओली। लाइसेन्स खारेज गर्नुपर्ने डाक्टरलाई जोगाउने मेडिकल काउन्सिलको खेल सुरु। यसमा कसरी चालेको छ त सरकारले कदम? एनजीओको एजेन्डा बोक्ने र दाग लाएकाहरू एकै भएका छन् ओलीको आरोप। राष्ट्रिय सभा निर्वाचन 7 सिटमा एमालेको दावी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब सुरु गरौँ पहिलो र विशेष खबर। सभा चुनाव गठबन्धन र उम्मेद्वार बारे आन्तरिक छलफलमा नेकपा। नेपाली कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभा चुनावमा अन्य दलहरूसँग गर्ने तालमेल र उम्मेदवारी बारे आन्तरिक छलफलमा जुटेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले यो विषयमा परामर्श बैठक बोलाएका हुन्। यो पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी चलिरहेको अहिलेसम्म पनि छ। बैठकमा राष्ट्रिय सभा निर्वाचन र समसामयिक राजनीतिक अवस्थाबारे छलफल चलिरहेको छ। बैठकमा नेपाली कम्युनिस्ट पार्टीसँगको एकता सहभागी घटकका नेताहरूसँग पनि छलफल भइरहेको छ। राष्ट्रिय सभामा 19 सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। रिक्त स्थानको एकजना राष्ट्रपतिबाट मनोनित छन्। बाँकी 18 जना पदका लागि आगामी 11 माघमा निर्वाचन हुँदैछ। उम्मेद्वारको मनोनयन दर्ता हुने भोलि हुँदैछ। चुनावमा प्रमुख दल बीच भागबण्डा बारे प्रयास भइरहेको छ। यही बेला नेपाली कम्युनिस्ट पार्टी आन्तरिक छलफलमा जुटेको छ। अब कसरी जाने, के गर्ने, कसलाई कति भागबण्डा लगाउने भन्ने विषयमा पनि आफ्नै तरिकाले नेताहरू आन्तरिक छलफलमा जुटिरहेका छन्। काङ्ग्रेस एमाले नजिकिएपछि निर्वाचन सार्ने षड्यन्त्रमा रहेको भन्दै ओलीले लगाए आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको वर्तमान राजनीतिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। मंगलबार बसेको सचिवालय बैठकमा बोल्दै अध्यक्ष ओलीले तत्काल निर्वाचन हुने वातावरण अझै पनि बनिसकेको छैन। उनले एमाले र काङ्ग्रेस नजिकिँदै गएपछि सरकार तथा केही विदेशी शक्तिहरूले निर्वाचनलाई सार्ने वा विभिन्न चरणमा विभाजन गरेर गराउने षड्यन्त्र गरिरहेको अवस्थामा देखिएको छ। यस प्रक्रियामा सर्वोच्च अदालतमा न्यायाधीशहरूमाथि निरन्तर दबाव र धम्की दिँदै संसद पुनर्स्थापना हुन नदिने प्रयासमा भइरहेको उल्लेख गर्दै उनले यसले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएको बताएका छन्। अध्यक्ष ओलीले नेपालको अस्तित्व र राष्ट्रिय अखण्डतामा जोगाउने कार्य थप चुनौतीपूर्ण बन्दै गएको र वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा देखिन थालेको दावी गरेका छन्। त्यस्तो र यस्तो परिस्थितिमा पार्टीले आन्दोलनलाई जुझारू र सशक्त ढङ्गले अघि बढाउनु पर्ने जोड दिँदै उनले प्रत्येक तहमा युवाहरूको सक्रिय परिचालन आवश्यक रहेको बताएका छन्। टोल टोलमा नेसनल युथ भोलन्टियर्स फोर्स गठन गर्दै निर्वाचनको तयारी आन्दोलनकै मैदानबाट सुरु गर्नुपर्ने उनको प्रष्ट धारणा थियो। अध्यक्ष ओलीले कतिपय व्यक्तिहरू नियतवश विनाशकारी भूमिका रूपमा उत्रिएको पनि बताएका छन्। स्वार्थ बोकेर ठगी र भ्रष्टाचार र वैदेशिक शक्तिको दलालीमा संलग्न भएको आरोप समेत लगाएका छन्। विकासको नाममा विदेशी एजेन्डा बोकेर राष्ट्रवाद शक्तिलाई बदनाम गर्ने षड्यन्त्र भइरहेको भन्दै उनले दाग लागेका र असक्षम व्यक्तिहरूलाई योजनाबद्ध रूपमा एक छित्र गर्ने टिप्पणी गरेका छन्। तर नेपाली जनताले देशभक्ति र राष्ट्रियताको भावना बलियो भएकै कारण बङ्गलादेशमा भदौ 23 र 24 गते भएका घटनालाई नेपालमा महान उपलब्धि भनेर दावी गर्ने साहस उनीहरूले गर्न नसकेको ओलीको भनाइ थियो। अन्तत देश ध्वस्त बनाउने कामको जिम्मेवारी उनीहरूले नै लिनुपर्ने अवस्था आएको भन्दै उनले उल्लेख गरेका छन्। काङ्ग्रेस पार्टी कार्यालय प्रदर्शन समूह र नेता निधिबीच चर्काचर्की भएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सहभागी हुन सानेपा पुगेका नेता वीरेन्द्र निधि र कार्यालयमा प्रदर्शन समूह बीच चर्काचर्की भएको छ। पार्टी केन्द्रीय कार्यालय घेराउका लागि पुगेका विशेष पक्षधर केही कार्यकर्ताले नेता निधि लिङ्क रोडबाट भित्रिने क्रममा उनीहरूले विरोध र प्रदर्शन गरेका हुन्। सो क्रममा नेता निधि र कार्यकर्ता बीच चर्काचर्की भएको थियो। सामाजिक सञ्जालमा देखिएको यो एक भिडियोले पनि दुई पक्षीय चर्काचर्कीमा निकै बवन्डर मचिएको छ। भिडियोमा निधिले को को हो त्यो मान्छे भनिरहेका छन् भने उताबाट तपाईँ को हो, तपाईँ जस्तो मान्छे भएर काङ्ग्रेस बिग्रिएको बताइरहेका छन्। यसैबीच विशेष महाधिवेशन पक्षधर केन्द्रीय सदस्य मधु आचार्यले मंगलबार आफूहरूको कुनै औपचारिक कार्यक्रम नरहेको, विशेष पक्षधरले सानेपा घेराउ नगरिएको बताएका छन्। कसैले आफ्नो हिसाबले ड्युटी गरिरहेका छन्, कसैले के गरिरहेका छन्, तर काङ्ग्रेसभित्र विशेष महाधिवेशन किन हुन नसकेको भन्दै यति बेला घोचापेच सुरु भइरहेको छ। यस्तो अवस्थामा अब कसरी हुन्छ त काम? गठबन्धन, राष्ट्रिय सभा चुनाव गठबन्धन पनि आन्तरिक छलफल सबैको चलिरहेको छ। आइटीको काम लगाइदिने भन्दै मेन पावर लगेकालाई 3 जनालाई यति बेला सरकारले हस्तक्षेप गर्न खोजेको भन्दै यस्तो बताइएको छ। पूर्व राजाको ज्वाइँ भन्दै करोडौं ठगी गर्ने मुद्दामा 11 जना विरुद्ध मुद्दा परेको छ। नेपाली सेनाको पाइलटदेखि पूर्व राजाको ज्वाइँ भन्दै करोडौं रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। अनुपम कुमार सिंह 11 जना विरुद्ध मुद्दा दायर भएको छ। सिंह सहितका व्यक्तिहरू ठगी र लिखित कृत्य सम्बन्धी कसुर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा उनीहरूको पेशी परेको छ। बयान सकिएपछि थुनचेक बहस हुनेछ। त्यसपछि धरौटी तथा साधारण।